हेलो साथीहरू, नमस्कार। हेर्नुस् त, यसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? नन लिभिङ थिङ, निर्जीव वस्तु। यो न हेर्छ, न सुन्छ, न केही गर्छ। अब यसको अगाडि केही भयो भने यसले बोल्न सक्छ? बोल्छ। केही बोल्यो भने यसले सुन्न सक्छ? सक्दैन। हो, तर यसलाई जता धक्लिदियो त्यता त आरामले जान्छ। किन? न यो सुन्छ न यो देख्छ, त्यही भएर यसलाई डिस्ट्रक्सनले छेक्दैन। हो, सेम त्यस्तै हाम्रो पनि कहिलेकाहीँ केही उद्देश्य पुरा गर्नको लागि कहिलेकाहीँ आँखा र कान बन्द गरेर, त्यसलाई हामी भन्छौँ ओबिडी, आँखा कान बन्द गरेर अगाडि बढ्नुपर्छ। कति बेलासम्म? जबसम्म आफ्नो उद्देश्य प्राप्त गरिसकेको हुँदैन। यसले के हुन्छ, हामीलाई डिस्ट्र्याक्सनबाट धेरै हदसम्म बचाइदिन्छ र जुन उद्देश्य हामीलाई एक सालमा प्राप्त हुन्छ त्यो उद्देश्य हामी धेरै कम समयमा पनि ह्यान्डल गर्न सक्छौँ। किन? कुनै पनि डिस्ट्र्याक्सनले छेकेन, त्यसले गर्दा हामी के भयो, शान्त भयो, आफ्नो गोलतर्फ पुरा फोकस गर्न पायो। हो, एउटा भनाइ छ, सामने वाला तब तक शक्तिशाली नहीं होता जब हम उसके बात बात पर प्रतिक्रिया नहीं देते हैं। धन्यवाद। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।